हेलो दर्शकवृन्द, नमस्ते। यस भिडियोमा निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050 सँग सम्बन्धित रहेका निजामती सेवाको गठन, सङ्गठन, संरचना, पदपूर्ति गर्ने तरिका, प्रक्रियाहरू, कर्मचारीले नियुक्ति, सरुवा, बढुवा, बिदा, विभागीय सजाय र अवकाश, कर्मचारीले पालना गर्नुपर्ने आचरण र कर्तव्यसँग सम्बन्धित नमुना प्रश्न उत्तरहरू रहनेछन्। कृपया सबै साथीहरूले अन्तिमसम्म साथ दिनुहोला र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला ताकि सम्बन्धित भिडियोको नोटिफिकेसन पनि तपाईँहरू समक्ष पुग्दिरहोस्। प्रश्न नम्बर 1 मा निजामती सेवा ऐन 2049 कहिलेदेखि लागू भएको हो? अप्सन ए विक्रम सम्वत 2049 ज्येष्ठ 4 गते, अप्सन बी विक्रम सम्वत 2049 जेठ 14 गते, अप्सन सी विक्रम सम्वत 2050 ज्येष्ठ 4 गते, अप्सन डी विक्रम सम्वत 2050 ज्येष्ठ 14 गते। र यसको सही उत्तर रहेछ अप्सन सी विक्रम सम्वत 2050 ज्येष्ठ 4 गते। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 2 मा निजामती सेवा नियमावली 2050 कहिले जारी भयो? अप्सन ए विक्रम सम्वत 2050 असार 28 गते, अप्सन बी विक्रम सम्वत 2050 श्रावण 2, अप्सन सी विक्रम सम्वत 2050 श्रावण 28, अप्सन डी विक्रम सम्वत 2050 भाद्र 2 गते। र यसको सही उत्तर रहेछ अप्सन ए विक्रम सम्वत 2050 असार 28 गते। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 3 मा निजामती सेवा ऐन 2049 मा कति परिच्छेद र दफा रहेका छन्? अप्सन ए 9 परिच्छेद 76 दफा, अप्सन बी 10 परिच्छेद 76 दफा, अप्सन सी 10 परिच्छेद 73 दफा, अप्सन डी 9 परिच्छेद 79 दफा। र यसको सही उत्तर रहेछ अप्सन बी 10 परिच्छेद 76 दफा। निजामती सेवा ऐन 2049 मा 10 परिच्छेद र 76 दफा रहेका छन्। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 4 मा नेपालमा पहिलो पटक निजामती सेवा दिवस कहिले मनाएको हो? अप्सन ए विक्रम सम्वत 2060 साल भाद्र 22 गते, अप्सन बी विक्रम सम्वत 2061 साल भाद्र 22 गते, अप्सन सी विक्रम सम्वत 2062 भाद्र 22 गते, अप्सन डी विक्रम सम्वत 2063 साल भाद्र 22 गते। र यसको सही उत्तर रहेछ अप्सन बी विक्रम सम्वत 2061 साल भाद्र 22 गते। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 5 मा कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय कुन हो? अप्सन ए गृह मन्त्रालय, अप्सन बी अर्थ मन्त्रालय, अप्सन सी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, अप्सन डी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। र यसको सही उत्तर रहेछ अप्सन सी सङ्घीय मामला तथा सामान्य प्रशासनको कार्यालय। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 6 मा सैनिक अधिकृत वा जवान र प्रहरी कर्मचारीको सेवा वा पद तथा निजामती सेवा वा पद होइन भनी ऐनद्वारा तोकिएको अन्य सेवा वा पद बाहेक नेपाल सरकारमा अरू सबै सेवा वा पदलाई के भनिएको छ? अप्सन ए सरकारी सेवा, अप्सन बी कर्मचारी सेवा, अप्सन सी निजामती सेवा, अप्सन डी शिक्षा सेवा। र यसको सही उत्तर रहेछ अप्सन सी निजामती सेवा। त्यस्तै गरी प्रश्न नम्बर 7 मा नेपालमा निजामती सेवा दिवस कहिले मनाइन्छ? अप्सन ए भाद्र 2 गते, अप्सन बी भाद्र 12 गते, अप्सन सी भाद्र 22 गते, अप्सन डी भाद्र 29 गते। र यसको सही उत्तर रहेछ अप्सन सी भाद्र 22 गते। निजामती सेवा नेपालमा चाहिँ भाद्र 22 गते मनाउने गरिन्छ। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 8 मा विकास बजेट ल्याप्स नहुने व्यवस्था मिलाउने भनी पहिलोपल्ट कुन प्रशासन सुधार आयोगले सुझाव पेश गरेको थियो? अप्सन ए प्रशासकीय पुनर्गठन योजना आयोग 2013, अप्सन बी प्रशासन सुधार आयोग 2025, अप्सन सी उच्च स्तरीय प्रशासन सुधार आयोग 2048, अप्सन डी प्रशासन सुधार आयोग 2032। र यसको सही उत्तर रहेछ अप्सन डी प्रशासन सुधार आयोग 2032। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 9 मा दरखास्त परिषदको व्यवस्था नेपालको कुन कानुनले गरेको थियो? अप्सन ए नेपाल सरकार वैधानिक कानुन 2004, अप्सन बी नेपाल अधिराज्यको संविधान 2015, अप्सन सी नेपालको संविधान 2019, अप्सन डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेछ अप्सन ए नेपाल सरकार वैधानिक कानुन 2004। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 10 मा राणाकालमा सैनिकहरूले सैनिक कार्यका अतिरिक्त कुन प्रकृतिका काम पनि गर्थे? अप्सन ए निजामती प्रकृतिका, अप्सन बी निर्माण प्रकृतिका, अप्सन सी शैक्षिक प्रकृतिका, अप्सन डी विकास प्रकृतिका। र यसको सही उत्तर रहेछ अप्सन ए निजामती प्रकृतिका। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 11 मा प्रशासन सञ्चालनका लागि जङ्गबहादुर राणाको शासनकालमा निर्माण गरिएको पहिलो दस्तावेज कुन हो? अप्सन ए प्रशासन सेवा सञ्चालन ऐन 2014, अप्सन बी नेपालको मुलुकी ऐन 1910, अप्सन सी माथिका दुवै, अप्सन डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेछ अप्सन बी नेपालको मुलुकी ऐन 1910। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 12 मा हाल निजामती कर्मचारीको अवकाश उमेर कति तोकिएको छ? अप्सन ए 58 वर्ष, अप्सन बी 60 वर्ष, अप्सन बी 62 वर्ष, अप्सन डी 65 वर्ष। र यसको सही उत्तर रहेछ अप्सन ए 58 वर्ष। त्यस्तै गरी प्रश्न नम्बर 13 मा कर्मचारी सञ्चय कोषले आफ्ना सञ्चयकर्ताहरूलाई कहिलेदेखि घर साप्टी कार्यक्रम सुरु गर्यो? अप्सन ए विक्रम सम्वत 2060 असार 6, अप्सन बी विक्रम सम्वत 2062 असार 16, अप्सन सी विक्रम सम्वत 2060 श्रावण 6, अप्सन डी विक्रम सम्वत 2062 श्रावण 16। र यसको सही उत्तर रहेछ अप्सन डी विक्रम सम्वत 2062 श्रावण 16 गतेदेखि घर साप्टी कार्यक्रम सुरु गर्यो। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 14 मा राज्यका 75वटै जिल्लामा प्रमुख जिल्लाधिकारीको अध्यक्षतामा महिनामा कम्तीमा एक पटक सार्वजनिक सुनवाई कार्यक्रम गर्नुपर्ने निर्णय नेपाल सरकारले कहिले गरेको हो? अप्सन ए विक्रम सम्वत 2061 साउन 1 गते, अप्सन बी विक्रम सम्वत 2061 श्रावण 12 गते, अप्सन सी विक्रम सम्वत 2061 भाद्र 1 गते, अप्सन डी विक्रम सम्वत 2061 भाद्र 11 गते। र यसको सही उत्तर रहेछ अप्सन ए विक्रम सम्वत 2061 साउन 1 गते। त्यस्तै गरी प्रश्न नम्बर 15 मा नेपाल सरकारले 2056 साल भाद्र 1 गतेदेखि काठमाडौँ उपत्यकामा निजामती कर्मचारीलाई आइतबार बिदा दिने गरेकामा कहिलेदेखि सो बिदा हटाउने निर्णय गर्यो? अप्सन ए विक्रम सम्वत 2061 भाद्र 22 गते, अप्सन बी विक्रम सम्वत 2061 फागुन 1 गते, अप्सन सी विक्रम सम्वत 2062 साल वैशाख 1 गते, अप्सन डी विक्रम सम्वत 2061 चैत्र 1 गते। र यसको सही उत्तर रहेछ अप्सन सी विक्रम सम्वत 2062 साल वैशाख 1 गतेदेखि बिदा हटाउने निर्णय गरियो। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 16 मा वर्तमान अवस्थाअनुसार नेपाल राज्यका सबै सरकारी कार्यालयहरूमा मङ्सिर, पुस र माघ महिना बाहेक कार्यालय समयावधि कति तोकिएको छ? Option A 9:30, option B 4:30, option B 10देखि 4:30सम्म, option C 10देखि 5सम्म, अप्सन डी 9:30देखि 5 बजेसम्म। र यसको सही उत्तर रहेछ अप्सन सी 10 बजेदेखि 5 बजेसम्म। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 17 मा कुन प्रधानमन्त्रीको पालादेखि कर्मचारीलाई पेन्सन दिने व्यवस्था गरिएको थियो? Option A Chandra Shamsher, option B Juddha Shamsher, option C Bhim Shamsher, option D Tanka Prasad Acharya. र यसको सही उत्तर रहेछ अप्सन बी जुद्ध शमशेरको पालामा पेन्सन दिने व्यवस्था गरिएको थियो। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 18 मा निजामती सेवामा अपाङ्गका लागि कति प्रतिशत आरक्षण व्यवस्था गरिएको छ? Option A 2%, option B 3%, option C 4%, option D 5%। र यसको सही उत्तर रहेछ अप्सन डी 5%। त्यस्तै गरी प्रश्न नम्बर 19 मा ग्रामीण क्षेत्रका सर्वसाधारण जनताको लागि घर दैलो घुम्ती सेवा कार्यक्रम कहिलेदेखि प्रारम्भ गरिएको थियो? अप्सन ए विक्रम सम्वत 2060 कार्तिक, अप्सन बी विक्रम सम्वत 2060 मङ्सिरमा, अप्सन सी विक्रम सम्वत 2061 कार्तिकमा, अप्सन डी विक्रम सम्वत 2061 मङ्सिरमा। र यसको सही उत्तर रहेछ अप्सन ए विक्रम सम्वत 2060 कार्तिकदेखि। त्यस्तै गरी प्रश्न नम्बर 20 मा निजामती सेवा चौथो संशोधन ऐन 2072 राजपत्रमा कहिले प्रकाशित भएको हो? अप्सन ए विक्रम सम्वत 2072 असार 9, अप्सन बी विक्रम सम्वत 2072 असार 29, अप्सन सी विक्रम सम्वत 2062 असार 19, अप्सन डी विक्रम सम्वत 2072 असार 26 गते। र यसको सही उत्तर रहेछ अप्सन बी विक्रम सम्वत 2072 असार 19 गते। त्यस्तै गरी प्रश्न नम्बर 22मा नेपालका सबै जिल्लाका महिला विकास अधिकृतहरूलाई स्थायी गर्ने घोषणा कहिले गरिएको हो? अप्सन ए विक्रम सम्वत 2062 फागुन 23 गते, अप्सन बी विक्रम सम्वत 2062 फागुन 25, अप्सन सी विक्रम सम्वत 2062 चैत 10 गते, अप्सन डी विक्रम सम्वत 2062 चैत 25 गते। र यसको सही उत्तर रहेछ अप्सन ए विक्रम सम्वत 2062 फागुन 23 गते। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 23मा केन्द्रीय कर्मचारी निकायको कार्य कुन मन्त्रालयले गर्छ? अप्सन ए प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, अप्सन बी अर्थ मन्त्रालय, अप्सन सी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, अप्सन डी गृह मन्त्रालय। र यसको सही उत्तर रहेछ अप्सन सी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय। त्यस्तै गरी प्रश्न नम्बर 24मा हाल निजामती सेवा ऐन कति प्रकारका निजामती सेवाको व्यवस्था गरिएको छ? Option A 8, option B 9, option C 10, option D 11। र यसको सही उत्तर रहेछ अप्सन सी 10वटा सेवाको व्यवस्था गरिएको हो। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 25मा निजामती सेवा दोस्रो संशोधन ऐन 2064ले थप गरेका दुईवटा निजामती सेवा कुन कुन हो? अप्सन ए न्याय सेवा र नेपाल परराष्ट्र सेवा, अप्सन बी नेपाल परराष्ट्र सेवा र नेपाल लेखा परीक्षा सेवा, अप्सन सी न्याय सेवा र नेपाल लेखा परीक्षण सेवा, अप्सन डी नेपाल परराष्ट्र सेवा र संसद सेवा। र यसको सही उत्तर रहेछ अप्सन बी नेपाल परराष्ट्र सेवा र नेपाल लेखा परीक्षण सेवा। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 26मा राजपत्राङ्कित पदलाई 4 श्रेणीमा विभाजन गरिएको छ भने राजपत्र अनङ्कित पदलाई कति श्रेणीमा विभाजन गरिएको छ? Option A 3, option B 4, option C 5, option D 6। र यसको सही उत्तर रहेछ अप्सन सी 5वटा। त्यस्तै गरी प्रश्न नम्बर 27मा दरबन्दी सिर्जना गर्दा कसको अनुमति नलिई सिर्जना गर्न पाइँदैन? अप्सन ए सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालय, अप्सन बी गृह मन्त्रालय र अर्थ मन्त्रालय, अप्सन सी गृह मन्त्रालय र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, अप्सन डी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। र यसको सही उत्तर रहेछ अप्सन ए सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालय। त्यस्तै गरी प्रश्न नम्बर 28मा निजामती सेवामा पदपूर्ति गर्ने पहिलो प्रक्रिया खुल्ला प्रतियोगिता हो भने दोस्रो प्रक्रिया के हो? अप्सन ए कार्यानुभव, अप्सन बी कार्य सम्पादन मूल्याङ्कन, अप्सन सी आन्तरिक लिखित परीक्षा, अप्सन डी बढुवा। र यसको सही उत्तर रहेछ अप्सन डी बढुवा। त्यस्तै गरी प्रश्न नम्बर 29मा निजामती सेवा तेस्रो संशोधन ऐन 2070 अनुसार राजपत्र अनङ्कित द्वितीय श्रेणी पदमा कति प्रतिशत पदपूर्ति खुल्ला प्रतियोगिताद्वारा गरिन्छ? Option A 60, option B 65, option C 70, option D 75। र यसको सही उत्तर रहेछ अप्सन सी 70। त्यस्तै गरी प्रश्न नम्बर 30मा राजपत्र अनङ्कित द्वितीय श्रेणी पदमा कति प्रतिशत पदपूर्ति आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा गरिन्छ? Option A 5 15, option B 20, option C 25, option D 30। र यसको सही उत्तर रहेछ अप्सन बी 20। त्यस्तै गरी प्रश्न नम्बर 31मा राजपत्र अनङ्कित द्वितीय श्रेणीको कति प्रतिशत पदपूर्ति ज्येष्ठता बापत र कार्य सम्पदा मूल्याङ्कनद्वारा गरिन्छ? Option A 10, option B 12, option C 15, option D 20। र यसको सही उत्तर रहेछ अप्सन ए 10। त्यस्तै गरी प्रश्न नम्बर 32मा निजामती सेवा तेस्रो संशोधन ऐन 2070 अनुसार राजपत्र अनङ्कित प्रथम श्रेणी पदमा कति प्रतिशत पदपूर्ति खुल्ला प्रतियोगिताद्वारा गरिन्छ? Option A 25, option B 30, option C 35, option D 40। र यसको सही उत्तर रहेछ अप्सन डी 40। त्यस्तै गरी प्रश्न नम्बर 33मा राजपत्र अनाङ्कित प्रथम श्रेणी पदमा कति प्रतिशत पदपूर्तिमा कार्यक्षमताको मूल्याङ्कनद्वारा गरिन्छ? Option A 10, option B 15, option C 20, option D 25। र यसको सही उत्तर रहेछ अप्सन सी 20। त्यस्तै गरी प्रश्न नम्बर 34मा राजपत्र अनाङ्कित प्रथम श्रेणीको पदमा कति प्रतिशत पदपूर्ति ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा गरिन्छ? Option A 25, option B 30, option C 35, option D 40। र यसको सही उत्तर रहेछ अप्सन डी 40। त्यस्तै गरी प्रश्न नम्बर 35मा राजपत्राङ्कित तृतीय श्रेणीको पदमा कति प्रतिशत पदपूर्ति खुल्ला प्रतियोगिताद्वारा प्रतिस्पर्धा गराइन्छ? Option A 60, option B 65, option C 70, option D 75। र यसको सही उत्तर रहेछ अप्सन सी 70। त्यस्तै गरी प्रश्न नम्बर 36मा राजपत्राङ्कित प्रथम र द्वितीय श्रेणीको खुल्ला प्रतियोगिताद्वारा कति प्रतिशत पदपूर्ति गरिन्छ? Option A 10-10 percentage, option B 15-15 percentage, option C 20-20 percentage, option D 25-25 percentage. र यसको सही उत्तर रहेछ अप्सन ए 10-10 पर्सेन्टेज। त्यस्तै गरी प्रश्न नम्बर 37मा राजपत्राङ्कित तृतीय श्रेणी पदमा ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा कति पर्सेन्टेज पदपूर्ति गरिन्छ? Option A 15, option B 20, option C 25, option D 30 percentage. र यसको सही उत्तर रहेछ अप्सन डी 30 पर्सेन्टेज। त्यस्तै गरी प्रश्न नम्बर 38मा राजपत्राङ्कित प्रथम र द्वितीय श्रेणी पदमा कार्यक्षमताको मूल्याङ्कनद्वारा कति पर्सेन्टेज पदपूर्ति गरिन्छ? Option A 20-20 percent, option B 25-25 percent, option C 30-30 percent, option D 35-35 percent. र यसको सही उत्तर रहेछ अप्सन डी 35-35 पर्सेन्ट। त्यस्तै गरी प्रश्न नम्बर 39मा राजपत्राङ्कित प्रथम र द्वितीय श्रेणीको पदमा आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा कति पर्सेन्टेज पदपूर्ति गरिन्छ? Option A 15-15, option B 20-20, option C 25-25, option D 30-30 percent. र यसको सही उत्तर रहेछ option be 20-20 percentage. Option be यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 40मा राजपत्राङ्कित प्रथम र द्वितीय श्रेणी पदमा ज्येष्ठता र कार्यक्षमताको मूल्याङ्कनद्वारा कति पर्सेन्टेज पदपूर्ति गरिन्छ? Option A 25-25, option B 30-30, option C 35-35, option D 40-40। र यसको सही उत्तर रहेछ option C 35-35 percentage. Option C यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 41मा निजामती सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये 45% पद छुट्याई सो प्रतिशतलाई 100% मानी कति पर्सेन्टेज पदपूर्ति महिला उम्मेदवार बीच मात्र प्रतिस्पर्धा गराइने व्यवस्था छ? Option A 30, option B 33, option C 33, option D 35। र यसको सही उत्तर रहेछ अप्सन बी 33 पर्सेन्टेज। त्यस्तै गरी प्रश्न नम्बर 42मा निजामती सेवा ऐन अनुसार पिछडिएको क्षेत्र अन्तर्गत पर्ने जिल्लाहरू कुन कुन हुन्? र यसको सही उत्तर हुन्छ अप्सन बी अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 43मा राजपत्र अनाङ्कित तृतीय श्रेणीको पदमा कुनै निजामती कर्मचारी बहाल नरहेको अवस्थामा सो पद सम्बन्धी कस्तो व्यवस्था गरिएको छ? अप्सन ए बढुवाद्वारा पूर्ति गर्ने, अप्सन बी खुल्ला प्रतियोगिताद्वारा पूर्ति गर्ने, अप्सन सी स्वत खारेज हुने, अप्सन डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेछ अप्सन सी स्वत खारेज हुने। त्यस्तै गरी प्रश्न नम्बर 44मा महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्रलाई निर्धारण गरिएको प्रतिशतद्वारा पदपूर्ति गर्ने व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नेछ? अप्सन ए प्रत्येक 5 वर्षमा, अप्सन बी प्रत्येक 8 वर्षमा, अप्सन सी प्रत्येक 10 वर्षमा, अप्सन डी प्रत्येक 12 वर्षमा। र यसको सही उत्तर रहेछ अप्सन सी प्रत्येक 10 वर्षमा। त्यस्तै गरी प्रश्न नम्बर 45मा समावेशी अन्तर्गत विभिन्न समूहलाई निर्धारण गरिएको प्रतिशत बमोजिम पद सङ्ख्या निर्धारण गर्दा कुनै विवाद आएमा त्यसको अन्तिम निर्णय दिने अधिकारी कसलाई हुनेछ? अप्सन ए समावेशी आयोग, अप्सन बी न्याय आयोग, अप्सन सी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, अप्सन डी लोकसेवा आयोग। र यसको सही उत्तर रहेछ अप्सन डी लोकसेवा आयोग।
प्रश्न नम्बर 46मा खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने राजपत्राङ्कित द्वितीय श्रेणीको पदका लागि चाहिने आवश्यक शर्तहरू के के हुन्? अप्सन ए सम्बन्धित विषयमा स्नातकोत्तर उपाधि प्राप्त गरेको, अप्सन बी कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएको सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्था अधिकृत स्तरको पदमा 5 वर्षको अनुभव भएको, अप्सन सी माथिका दुवै, अप्सन डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेछ अप्सन सी माथिका दुवै। त्यस्तै गरी प्रश्न नम्बर 47मा खुल्ला प्रतियोगिताद्वारा पूर्ति गर्ने राजपत्राङ्कित प्रथम श्रेणीका पदका लागि चाहिने आवश्यक शर्तहरू के के हुन्? अप्सन ए सम्बन्धित विषयमा स्नातकोत्तर उपाधि प्राप्त गरेको, अप्सन बी कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएको सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्था अधिकृत स्तरको पदमा 7 वर्षको अनुभव भएको, अप्सन सी माथिका दुवै, अप्सन डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेछ अप्सन सी माथिका दुवै। त्यस्तै गरी प्रश्न नम्बर 48मा निजामती सेवामा कुनै पद रिक्त भएमा कति दिनभित्र लोकसेवा आयोगलाई सूचना दिनुपर्छ? अप्सन ए 15 दिन, अप्सन बी 1 महिनाभित्र, अप्सन सी 45 दिनभित्र, अप्सन डी 2 महिनाभित्र। र यसको सही उत्तर रहेछ अप्सन बी 1 महिनाभित्र। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 49मा फालिजमा परेको कर्मचारी भन्नाले कस्ता कर्मचारीलाई बुझिन्छ? अप्सन ए सेवाबाट नहट्ने गरी कारबाहीमा परेको कर्मचारी, अप्सन बी सरुवा हुने चरणमा रहेको कर्मचारी, अप्सन सी सङ्गठन वा दरबन्दी खारेजी परी अन्यत्रको सङ्गठन वा दरबन्दीमा मिलान भई नसकेको कर्मचारी, अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन सी सङ्गठन वा दरबन्दी खारेजी परी अन्यत्रको सङ्गठन वा दरबन्दीमा मिलान भइ नसकेको कर्मचारी। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 50मा निजामती सेवाको राजपत्राङ्कित पदमा नेपाल सरकारले नियुक्ति गर्ने व्यवस्था छ भने राजपत्र अनङ्कित पदमा कसले नियुक्ति गर्न सक्नेछ? अप्सन ए लोकसेवा आयोगको अध्यक्ष, अप्सन बी कार्यालय प्रमुख, अप्सन सी विभागीय प्रमुख, अप्सन डी छनौट समिति। र यसको सही उत्तर रहेछ अप्सन सी विभागीय प्रमुख। त्यस्तै गरी प्रश्न नम्बर 51मा आफ्नो र मातहतका कार्यालयका राजपत्र अनङ्कित र श्रेणीविहीन पदमा कसले नियुक्ति गर्न सक्नेछन्? अप्सन ए लोकसेवा आयोग अध्यक्ष, अप्सन बी कार्यालय प्रमुख, अप्सन सी विभागीय प्रमुख, अप्सन डी छनौट समिति। र यसको सही उत्तर रहेछ अप्सन बी कार्यालय प्रमुख। त्यस्तै गरी प्रश्न नम्बर 52मा राजपत्र अनङ्कित पदमा नियुक्ति हुन 18 वर्ष उमेर पुग्नुपर्छ भने राजपत्राङ्कित पदमा नियुक्ति हुन कति वर्ष उमेर पुग्नुपर्छ? अप्सन ए 21 वर्ष, अप्सन बी 22, अप्सन सी 24 वर्ष, अप्सन डी 25 वर्ष। र यसको सही उत्तर रहेछ अप्सन ए 21 वर्ष। त्यस्तै गरी प्रश्न नम्बर 53मा निजामती सेवामा प्रवेश गर्न घटीमा 18 वर्ष उमेर पुग्नुपर्छ भने सामान्यतया कति वर्ष उमेर माथिको व्यक्ति नियुक्ति हुन योग्य हुँदैनन्? अप्सन ए पुरुषको उम्मेदवार हकमा 35 वर्ष, महिलाको उम्मेदवारको हकमा 40 वर्ष, अप्सन सी माथिका दुवै, अप्सन डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेछ अप्सन सी माथिका दुवै। पुरुष उम्मेदवारको लागि 35 वर्ष र महिला उम्मेदवारको लागि 40 वर्ष रहेका छन्। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 54मा निजामती सेवा ऐन अनुसार अपाङ्ग भएका व्यक्तिहरू कति वर्षको उमेरसम्म निजामती सेवाको पद उम्मेदवार हुन सक्नेछन्? अप्सन ए 35 वर्ष, अप्सन बी 38 वर्ष, अप्सन सी 40 वर्ष, अप्सन डी 45 वर्ष। र यसको सही उत्तर रहेछ अप्सन सी 40 वर्ष। त्यस्तै गरी प्रश्न नम्बर 55मा राजपत्राङ्कित द्वितीय तथा प्रथम श्रेणीको खुल्ला प्रतियोगिताद्वारा पूर्ति गर्ने पदका लागि उमेरको हद कति निर्धारण गरिएको छ? अप्सन ए 35 वर्ष, अप्सन बी 38 वर्ष, अप्सन सी 40 वर्ष, अप्सन डी 45 वर्ष। र यसको सही उत्तर रहेछ अप्सन डी 45 वर्ष। त्यस्तै गरी प्रश्न नम्बर 56मा निजामती कर्मचारीको पद स्थापनाका आधारहरू के के हुन्? अप्सन ए शैक्षिक योग्यता, अप्सन बी तालिम, अप्सन डी अनुभव, अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन डी माथिका सबै। शैक्षिक योग्यता, तालिम, अनुभव रहेका छन्। अप्सन डी यसको राइट एन्सर हो।
त्यस्तै गरी प्रश्न नम्बर 57 मा निजामती कर्मचारीलाई स्थायी नियुक्ति दिँदा कति समय परीक्षणकालमा राखिन्छ? अप्सन ए पुरुषका लागि 9 महिना र महिलाका लागि 6 महिना रहेछन्। अप्सन बी पुरुषको लागि 1 वर्ष र महिलाको लागि 6 महिना रहेछन्। त्यस्तै गरी अप्सन सीमा पुरुषका लागि 1 वर्ष, महिलाका लागि 3 महिना। अप्सन डी पुरुषका लागि 1 वर्ष, महिलाको लागि 9 महिना। र यसको सही उत्तर रहेछ अप्सन बी पुरुषको लागि 1 वर्ष र महिलाको लागि 6 महिना रहेको छन्। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 58 मा मुख्य सचिव र सचिवको पदावधि कति हुन्छ? अप्सन ए 2 वर्ष र 4 वर्ष, अप्सन बी 4 वर्ष र 5 वर्ष, अप्सन सी 3 वर्ष र 5 वर्ष, अप्सन डी 4 वर्ष र 6 वर्ष। र यसको सही उत्तर रहेछ अप्सन सी 3 वर्ष र 5 वर्ष। मुख्य सचिवको पदावधि 3 वर्ष र सचिवको पदावधि 5 वर्ष रहेको छ। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 59 मा निजामती कर्मचारीलाई एक भौगोलिक क्षेत्रबाट अर्को भौगोलिक क्षेत्रमा सरुवा गर्ने अधिकार कसलाई हुन्छ? अप्सन ए विभागीय प्रमुख, अप्सन बी कार्यालय प्रमुख, अप्सन सी अख्तियारवाला, अप्सन डी लोकसेवा आयोगको अध्यक्ष। र यसको सही उत्तर रहेछ अप्सन सी अख्तियारवालालाई। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 60 मा एक मन्त्रालय वा अन्तर्गतका विभाग वा कार्यालयको निजामती कर्मचारीले अर्को मन्त्रालय र अन्तर्गतको विभाग वा कार्यालयमा सरुवा गर्ने अधिकार कसलाई हुनेछ? अप्सन ए लोकसेवा आयोग, अप्सन बी मन्त्री परिषद, अप्सन सी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, अप्सन डी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। र यसको सही उत्तर रहेछ अप्सन सी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 61 मा विशेषज्ञ पदमा नियुक्ति पाएको व्यक्तिको सरुवा कसले गर्छ? अप्सन ए सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले, अप्सन बी नेपाल सरकारले, अप्सन सी लोकसेवा आयोगले, अप्सन डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेछ अप्सन बी नेपाल सरकारले। त्यस्तै गरी प्रश्न नम्बर 62 मा निजामती कर्मचारीलाई सरुवा गर्ने परियोजनाका लागि 1 वर्ष भन्नाले कति दिन रुजु हाजिर भएको अवधिलाई जनाउँछ? अप्सन ए 223 दिन, अप्सन बी 230 दिन, अप्सन सी 233 दिन, अप्सन डी 235 दिन। र यसको सही उत्तर रहेछ अप्सन सी 233 दिनलाई जनाउने गरिन्छन्। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 63 मा कुनै पनि निजामती कर्मचारीले पदीय जिम्मेवारी नदिई कति अवधिभन्दा बढी राख्न पाइँदैनन्? अप्सन ए 2 महिना, अप्सन बी 3 महिना, अप्सन सी 4 महिना, अप्सन डी 5 महिना। र यसको सही उत्तर रहेछ अप्सन ए 2 महिना। त्यस्तै गरी प्रश्न नम्बर 64 मा अतिरिक्त समूह कुन मन्त्रालय अन्तर्गत रहनेछन्? अप्सन ए प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, अप्सन बी अर्थ मन्त्रालय, अप्सन सी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, अप्सन डी गृह मन्त्रालय। र यसको सही उत्तर रहेछ अप्सन सी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 65 मा निजामती सेवाको राजपत्राङ्कित पदमा बढुवाका लागि सिफारिस गर्ने बढुवा समितिको अध्यक्ष को हुन्छ? अप्सन ए बढुवा समितिको अध्यक्ष र लोकसेवा आयोगको अध्यक्ष, अप्सन बी बढुवा समितिको अध्यक्ष र लोकसेवा आयोगको एकजना प्रतिनिधि, अप्सन सी सम्बन्धित मन्त्रालयको प्रमुख र लोकसेवा आयोगको अध्यक्ष, अप्सन डी लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको लोकसेवा आयोगको सदस्य। र यसको सही उत्तर रहेछ अप्सन डी लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको लोकसेवा आयोगको सदस्य रहनेछन्। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 66 मा राजपत्राङ्कित प्रथम श्रेणीबाट राजपत्राङ्कित तृतीय श्रेणीको पदमा बढुवाका लागि सिफारिस गर्ने बढुवा समितिको अध्यक्ष को हुन्छ? अप्सन ए लोकसेवा आयोगको अध्यक्ष, अप्सन बी बढुवा समितिको अध्यक्ष, अप्सन सी लोकसेवा आयोगको अध्यक्षले तोकेको लोकसेवा आयोगको सदस्य, अप्सन डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेछ अप्सन सी लोकसेवा आयोगको अध्यक्षले तोकेको लोकसेवा आयोगको सदस्य। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 67 मा बढुवाको लागि उम्मेदवार हुन चाहिने न्यूनतम सेवा अवधि कति हो? अप्सन ए राजपत्र अनङ्कित पदको लागि 3 वर्ष, अप्सन बी राजपत्राङ्कित पदको लागि 5 वर्ष, अप्सन डी माथिका दुवै, अप्सन डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेछ अप्सन सी माथिका दुवै।
त्यस्तै गरी प्रश्न नम्बर 68मा महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएका क्षेत्र स्थायी बसोबास भएका निजामती कर्मचारीहरूको बढुवाका लागि उम्मेदवार हुन चाहिने न्यूनतम सेवा अवधि कति निर्धारण गरिएको छ? अप्सन ए राजपत्र अनङ्कित पदको लागि 2 वर्ष, अप्सन बी राजपत्र पत्राङ्कित पदको लागि 4 वर्ष, अप्सन सी माथिका दुवै, अप्सन डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेछ अप्सन सी माथिका दुवै, राजपत्र अनङ्कित पदको लागि 2 वर्ष र राजपत्र पत्राङ्कित पदको लागि 4 वर्ष रहेका छन्। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 69मा निजामती सेवामा बढुवाको आधारमध्ये कार्यक्षमता बापतको 100 अङ्कमध्ये कार्य सम्पादन मूल्याङ्कन बापत 40 अङ्क, ज्येष्ठता बापत 30 अङ्क र भौगोलिक क्षेत्रमा काम गरे बापत 16 अङ्क छुट्याएको छ भने शैक्षिक योग्यता र तालिम बापत कति कति अङ्क छुट्याएको छ? अप्सन ए क्रमशः 14 अङ्क र 3 अङ्क, अप्सन बी क्रमशः 13 अङ्क र 3 अङ्क, अप्सन सी क्रमशः 12 अङ्क र 3 अङ्क र क्रमशः अप्सन डी क्रमशः 12 अङ्क र 2 अङ्क। र यसको सही उत्तर रहेछ शैक्षिक योग्यताका लागि 12 अङ्क र तालिम बापत काम गरेकोमा 2 अङ्क। र यसको सही उत्तर अप्सन डी रहेका छन्। त्यस्तै गरी प्रश्न नम्बर 70मा निजामती कर्मचारीको कार्य सम्पादक मूल्याङ्कन गर्दा सुपरिवेक्षणले दिन सक्ने अधिकतम अङ्क 25, पूर्णावलोकनकर्ताले दिन सक्ने अधिकतम अङ्क 10 हो भने पूर्णावलोकन समितिले दिन सक्ने अधिकतम अङ्क कति रहेका छन्? Option A 8, option B 7, option C 5, option D 4। र यसको सही उत्तर रहेछ अप्सन सी 5। त्यस्तै गरी प्रश्न नम्बर 71मा निजामती कर्मचारीको बढुवामा ज्येष्ठता बापत कति अङ्क प्रदान गरिन्छ? अप्सन ए राजपत्र अनङ्कित तृतीय र द्वितीय श्रेणीका लागि प्रति वर्ष 3.75 अङ्क, अप्सन बीमा राजपत्र अनङ्कित प्रथम श्रेणीका काम गरे बापत प्रति वर्ष 3 अङ्क, अप्सन सी राजपत्राङ्कित तृतीय र द्वितीय श्रेणी पदमा काम गरे बापत प्रति वर्ष 2.5 अङ्क र अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन डी माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 72मा राजपत्र अनङ्कित तृतीय र द्वितीय श्रेणीको कर्मचारीको बढुवामा भौगोलिक क्षेत्रमा काम गरे बापत अनुभवको मूल्याङ्कनमा क, ख, ग, घ वर्गका जिल्लामा काम गरे बापत प्रति वर्ष कति अङ्क प्रदान गरिन्छन्? र यसको सही उत्तर रहन्छ अप्सन सी 4, 3.25, 1.5 र 2। त्यस्तै गरी प्रश्न नम्बर 73मा राजपत्राङ्कित तृतीय द्वितीय श्रेणीको कर्मचारीको बढुवा भौगोलिक क्षेत्रमा काम गरे बापत अनुभवको मूल्याङ्कनमा क, ख, ग, घ वर्गका जिल्लामा काम गरे बापत कति अङ्क प्रदान गरिन्छ? र यसको सही उत्तर हुन्छ अप्सन सी 4, 3.25, 2.5 र 1.25 अङ्क प्रदान गर्ने गरिन्छन्। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 74मा राजपत्र अनङ्कित प्रथम श्रेणीको कर्मचारीको बढुवामा भौगोलिक क्षेत्रमा काम गरे बापत अनुभवको मूल्याङ्कनमा क, ख, ग, घ वर्गका जिल्लामा काम गरे बापत प्रति वर्ष कति अङ्क प्रदान गरिन्छन्? र यसको सही उत्तर रहेछ अप्सन बी 4, 3.25, 2.5 र 1.25 अङ्क प्रदान गर्ने गरिन्छन्। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 75मा विदेश स्थित नेपाली कूटनैतिक नियोग वा अन्य कुनै कार्यालयमा काम गर्ने निजामती कर्मचारीले कुन भौगोलिक क्षेत्रमा काम गरेसरहको अङ्क प्रदान गरिन्छन्? अप्सन ए क वर्ग, अप्सन बी ख वर्ग, अप्सन सी ग वर्ग, अप्सन डी घ वर्ग। र यसको सही उत्तर रहेछ अप्सन डी घ वर्ग। त्यस्तै गरी प्रश्न नम्बर 76मा अध्ययन विदा तथा वैदेशिक तालिममा काजमा जाने निजामती कर्मचारीले कुन भौगोलिक क्षेत्रमा काम गरेको सरह अङ्क प्रदान गरिन्छन्? र यसको सही उत्तर रहेछ अप्सन डी घ वर्गको लागि तोकिएको अङ्कको आधा। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 77मा निजामती सेवा ऐन अनुसार कुनै पदमा प्रवेश गर्न आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता बापत एकमुष्ट 9 अङ्क दिइन्छ भने सेवा प्रवेशको निम्ति तोकिएको न्यूनतम शैक्षिक योग्यता भन्दा माथिको सेवा समूह वा उपसमूहसँग सम्बन्धित विषयको एक अतिरिक्त शैक्षिक उपाधि बापत एकमुष्ट अङ्क कति दिनेछन्? र यसको सही उत्तर रहेछ अप्सन सी 3 अङ्क। त्यस्तै गरी प्रश्न नम्बर 78मा सेवाकालीन तालिम बापत प्रथम, द्वितीय, तृतीय श्रेणी प्राप्त गर्ने कर्मचारीलाई कति कति अङ्क प्रदान गरिन्छन्? र यसको सही उत्तर रहेछ अप्सन बी क्रमशः 2, 1.75 र 1.5 अङ्क प्रदान गर्ने गरिन्छन्। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 79मा सुरु नियुक्ति हुने श्रेणीविहीन कर्मचारीको कुन स्तर कायम हुने व्यवस्था छ? अप्सन ए प्रथम स्तर, अप्सन बी द्वितीय स्तर, अप्सन सी तृतीय स्तर, अप्सन डी कुनै श्रेणी कायम हुँदैनन्। र यसको सही उत्तर रहेछ अप्सन ए प्रथम स्तर। त्यस्तै गरी प्रश्न नम्बर 80मा 20 वर्ष वा सोभन्दा बढी सेवा अवधि भएको श्रेणीविहीन कर्मचारीको कुन स्तर कायम गर्नेछन्? अप्सन ए तेस्रो स्तर, अप्सन बी चौथो स्तर, अप्सन सी पाँचौँ स्तर, अप्सन डी छैटौँ स्तर। र यसको सही उत्तर रहेछ अप्सन सी पाँचौँ स्तर। त्यस्तै गरी प्रश्न नम्बर 81मा बढुवा समितिले गरेको बढुवाको सिफारिसमा चित्त नबुझ्ने निजामती कर्मचारीले त्यस्तो सिफारिस गरेको मितिले कति दिनभित्र लोकसेवा आयोगमा उजुरी दिन सक्नेछन्? अप्सन ए 30 दिनभित्र, अप्सन बी 35 दिनभित्र, अप्सन सी 40 दिनभित्र, अप्सन डी 45 दिनभित्र। र यसको सही उत्तर रहेछ अप्सन बी 35 दिनभित्र उजुरी दिन सक्नेछन्। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 82मा बढुवाको सिफारिस चित्त नबुझी लोकसेवा आयोगमा उजुरी परेका त्यसरी परेको उजुरीको टुङ्गो कति दिनभित्र लगाउनुपर्छ? अप्सन ए उजुरी गर्ने म्याद नाघेको मिति 50 दिनभित्र, अप्सन बी उजुरी गर्ने म्याद नाघेको मितिले 60 दिनभित्र, अप्सन सी उजुरी गर्ने म्याद नाघेको मितिले 70 दिनभित्र, अप्सन डी उजुरी गर्ने म्याद नाघेको मितिले 90 दिनभित्र। र यसको सही उत्तर रहेछ अप्सन बी उजुरी गर्ने म्याद नाघेको मितिले 60 दिनभित्र। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 83मा सरकारी कामको सम्बन्धमा वा नेपाल सरकारको तर्फबाट भएको कारबाहीको फलस्वरूप निलम्बनमा परेका निजामती कर्मचारीले निलम्बनको अवधिभर कति तलब पाउनेछन्? अप्सन ए पुरै तलब पाउनेछन्, अप्सन बी आफ्नो तलबको आधा, अप्सन सी आफ्नो तलबको एक चौथाइ, अप्सन डी तलब नपाउने। र यसको सही उत्तर रहेछ अप्सन बी आफ्नो तलबको आधा तलब पाउने गरिन्छन्। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 84मा निजामती कर्मचारीले चाडपर्व खर्च बापत एक आर्थिक वर्षमा कति रकम पाउने व्यवस्था छ? अप्सन ए आधा महिनाको तलब बराबरको रकम, अप्सन बी एक महिनाको तलब बराबरको रकम, अप्सन सी डेढ महिनाको तलब बराबरको रकम, अप्सन डी 2 महिनाको तलब बराबरको रकम। र यसको सही उत्तर रहेछ अप्सन बी एक महिनाको तलब बराबरको रकम पाउने गरिन्छन्। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 85मा निवृत्ति भरण पाउने परे अवकाश प्राप्त कर्मचारीलाई चाडपर्व खर्च बापत कति रकम प्रदान गर्ने गरिन्छन्? र यसको सही उत्तर रहेछ अप्सन सी एक महिनाको निवृत्ति भरण बराबरको रकम पाउने गरिन्छन्। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 86मा असमर्थ कर्मचारीको सम्बन्धमा नेपाल सरकारले गठन गरेको मेडिकल बोर्डबाट प्रमाणित भए आएमा नेपाल सरकारले कति सेवा अवधि थप गरी अवकाश दिन सक्छ? अप्सन ए बढीमा 7 वर्ष, अप्सन बी बढीमा 6 वर्ष, अप्सन सी बढीमा 5 वर्ष, अप्सन डी बढीमा 4 वर्ष। र यसको सही उत्तर रहेछ अप्सन ए बढीमा 7 वर्ष। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 87मा कर्मचारीले उत्पादन पाउन कम्तीमा कति सेवा अवधि पुग्नुपर्छ? अप्सन ए 3 वर्ष स्थायी सेवा, अप्सन बी 4 वर्ष स्थायी सेवा, अप्सन सी 5 वर्ष स्थायी सेवा, अप्सन डी 6 वर्ष स्थायी सेवा। र यसको सही उत्तर रहेछ अप्सन सी 5 वर्ष स्थायी सेवा। त्यस्तै गरी प्रश्न नम्बर 88मा 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेको निजामती कर्मचारीले उत्पादन पाउने गरी सेवाबाट हटेमा कुन दरले उत्पादन पाउँछन्? र यसको सही उत्तर रहेछ अप्सन ए आफूले काम गरेको प्रत्येक वर्षको निम्ति आखिरी आधा महिनाको तलब। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 89मा निजामती कर्मचारीको सेवामा छाँदा मृत्यु भएमा निजको परिवारलाई कति रकम प्रदान गर्ने व्यवस्था छ? अप्सन ए 2,50,000 रुपियाँ, अप्सन बी 2 लाख रुपियाँ, अप्सन सी 1,50,000 रुपियाँ, अप्सन डी 1 लाख रुपियाँ। र यसको सही उत्तर रहेछ अप्सन सी 1,50,000 रुपियाँ। त्यस्तै गरी प्रश्न नम्बर 90 मा सावधिक जीवन बीमा कोषमा रकम कट्टा गर्न सुरु गरेको 20 वर्ष अवधि नपुगी कुनै निजामती कर्मचारीको मृत्यु भएमा बीमा बापत निजको परिवारलाई कति रकम प्रदान गरिन्छन्? अप्सन ए 2 लाख रुपियाँ, अप्सन बी 1,50,000 रुपियाँ, अप्सन सी 1 लाख रुपियाँ, अप्सन डी 50,000 रुपियाँ। र यसको सही उत्तर रहेछ अप्सन सी 1 लाख रुपियाँ। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 91 मा नेपाल सरकारको मनोनयनमा 3 महिनासम्म अध्ययन गर्ने, तालिम लिने वा अध्ययन भ्रमणमा जाने निजामती कर्मचारीले अध्ययन, तालिम वा अध्ययन भ्रमणमा जानु अघि कार्यरत रहेको मन्त्रालय वा कार्यालयमा कति अवधिसम्म अनिवार्य रूपले सेवा गर्नुपर्ने व्यवस्था छ? र यसको सही उत्तर रहेछ अप्सन सी 1 वर्षसम्म। त्यस्तै गरी प्रश्न नम्बर 92 मा कुन तहका निजामती कर्मचारीले आफ्नो पेसागत हकहितका लागि राष्ट्रिय स्तरको निजामती कर्मचारीको ट्रेड युनियन गठन गरी सदस्यता लिन सक्नेछन्? र यसको सही उत्तर रहेछ अप्सन सी कार्यालय प्रमुख भई काम गर्नुपर्ने राजपत्राङ्कित कर्मचारी बाहेक राजपत्राङ्कित तृतीय श्रेणी वा सोभन्दा मुनिका कर्मचारीले। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 93 मा निजामती कर्मचारीले ट्रेड युनियनहरूको दर्ता कहाँ गर्ने व्यवस्था छ? अप्सन ए सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, अप्सन बी श्रम तथा रोजगार प्रबन्धन विभाग, अप्सन सी गृह मन्त्रालय, अप्सन डी अर्थ मन्त्रालय। र यसको सही उत्तर रहेछ अप्सन बी श्रम तथा रोजगार प्रबन्धन विभाग। अप्सन बी यसको राइट एन्सर हो। सेवामुक्त भएपछि निजामती कर्मचारीलाई मुद्दा चलाउन के गर्नुपर्दछ? अप्सन ए नेपाल सरकारको अनुमति लिनुपर्छ, अप्सन बी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको अनुमति लिनुपर्छ, अप्सन सी लोकसेवा आयोगको अनुमानित लिनुपर्छ, अप्सन डी अनुमति लिन आवश्यक छैन। र यसको सही उत्तर रहेछ अप्सन ए नेपाल सरकारको अनुमति लिनुपर्छन्। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 95 मा निजामती कर्मचारीलाई गर्ने दुई प्रकारका विभागीय सजाय के के हुन्? अप्सन ए सामान्य सजाय, अप्सन बी विशेष सजाय, अप्सन डी माथिका दुवै, अप्सन डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेछ अप्सन सी माथिका दुवै, सामान्य सजाय र विभागीय सजाय। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 96 मा निजामती सेवा ऐन अनुसार भविष्यमा सरकारी सेवाको निम्ति अयोग्य नठहरिने गरी सेवाबाट हटाउने विभागीय सजाय कस्तो सजाय हो? अप्सन ए सामान्य सजाय, अप्सन बी विशेष सजाय, अप्सन सी माथिका दुवै, अप्सन डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेछ अप्सन बी विशेष सजाय। त्यस्तै गरी प्रश्न नम्बर 97 मा राजपत्र अनङ्कित निजामती कर्मचारीलाई विशेष सजाय दिने अधिकार कसलाई हुनेछन्? र यसको सही उत्तर रहेछ अप्सन सी निज कार्यरत कार्यालयको विभागीय प्रमुख वा राजपत्राङ्कित कार्यालयको प्रमुख रहेछन्। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 98 मा निजामती कर्मचारीको अध्ययन बिदा कसले स्वीकृत गर्छ? अप्सन ए सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, अप्सन बी लोकसेवा आयोग, अप्सन सी नेपाल सरकार, अप्सन डी सम्बन्धित विभागीय प्रमुख। र यसको सही उत्तर रहेछ अप्सन सी नेपाल सरकार। त्यस्तै गरी प्रश्न नम्बर 99 मा निजामती सेवा ऐन 2049 अनुसार अस्थायी कर्मचारी भर्ना कसरी गर्ने व्यवस्था छ? र यसको सही उत्तर रहेछ अप्सन सी लोकसेवा आयोगले सिफारिस गरेको व्यक्तिलाई 6 महिनासम्म। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 100 मा निजामती सेवा ऐन 2049 को प्रस्तावनामा उल्लेख भएका प्रमुख उद्देश्यहरू के के हुन्? अप्सन ए निजामती सेवालाई बढी सक्षम र सेवामूलक र उत्तरदायी बनाउन, अप्सन बी निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धी व्यवस्था गर्न, अप्सन सी माथिका दुवै, अप्सन डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेछ अप्सन सी माथिका दुवै। त्यस्तै गरी प्रश्न नम्बर 101 मा कस्तो पदमा 40 वर्ष ननाघेकालाई पनि नियुक्ति दिन सकिन्छन्? अप्सन ए भूतपूर्व सैनिक, अप्सन बी प्रहरी नियुक्ति हुने पदमा, अप्सन सी प्राविधिक पदमा, अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन डी माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 102 मा प्रशासकीय अदालतको व्यवस्था निजामती सेवा ऐन 2049 को कति दफामा छ? अप्सन ए दफा 66, अप्सन बी दफा 67, अप्सन सी दफा 68, अप्सन डी दफा 69। र यसको सही उत्तर रहेछ अप्सन डी दफा 69। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 103 मा कुनै महिला निजामती कर्मचारीले पतिले धर्मपुत्र पालेको रहेछ भने निजका परिवारको सदस्यता रूपमा मानिन्छ कि मान्दैनन्? अप्सन ए मानिन्छ, अप्सन बी मानिँदैन, अप्सन डी माथिका दुवै, अप्सन डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेछ अप्सन ए मानिन्छन्। त्यस्तै गरी प्रश्न नम्बर 104 मा हुलाक समूह कहिले खारेज गरिएको हो? अप्सन ए विक्रम सम्वत 2061 भाद्र 28 गते, अप्सन बी विक्रम सम्वत 2061 भाद्र 30 गते, अप्सन विक्रम सम्वत 2061 आश्विन 8 गते, अप्सन डी विक्रम सम्वत 2061 आश्विन 24 गते। र यसको सही उत्तर रहेछ अप्सन ए विक्रम सम्वत 2061 भाद्र 28 गते। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 105 मा महिला विकास अधिकृत पदलाई कुन सेवामा आबद्ध गरिएको छ? अप्सन ए नेपाल प्रशासन सेवा, अप्सन बी नेपाल न्याय सेवा, अप्सन सी नेपाल विविध सेवा, अप्सन डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेछ अप्सन सी नेपाल विविध सेवा। त्यस्तै गरी प्रश्न नम्बर 106 मा निजामती सेवा नियमावली 2050 कहिलेदेखि प्रारम्भ भएको हो? अप्सन ए विक्रम सम्वत 2050 ज्येष्ठ 4, अप्सन बी विक्रम सम्वत 2050 असार 28, अप्सन सी विक्रम सम्वत 2050 श्रावण 4, अप्सन डी विक्रम सम्वत 2050 श्रावण 28 गते। र यसको सही उत्तर रहेछ अप्सन बी विक्रम सम्वत 2050 असार 28 गते। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 107 मा निजामती सेवा नियमावली 2050 को पहिलो संशोधन कहिले भएको हो? र यसको सही उत्तर रहेछ अप्सन बी विक्रम सम्वत 2050 कार्तिक 3 गते। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 108 मा निजामती सेवा नियमावली 2050 मा कति परिच्छेद र अनुसूची रहेका छन्? र यसको सही उत्तर रहेछ अप्सन डी 16 परिच्छेद र 9 अनुसूची। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 109 मा निजामती कर्मचारीको व्यक्तिक विवरण तथा अन्य अभिलेख कहाँ राखिन्छन्? अप्सन ए तथ्याङ्क शाखा, अप्सन बी निजामती किताबखाना, अप्सन सी सूचना प्रविधि शाखा, अप्सन डी व्यक्तिक विवरण महाशाखा। र यसको सही उत्तर रहेछ अप्सन बी निजामती किताबखाना। त्यस्तै गरी प्रश्न नम्बर 110 मा अख्तियारवाला भन्नाले कसलाई बुझिन्छ? अप्सन ए सजाय तोक्ने अधिकारी, अप्सन बी सरुवा बढुवा गर्ने अधिकारी, अप्सन सी नियुक्ति गर्ने अधिकारी, अप्सन डी माथि कुनै पनि होइन। र यसको सही उत्तर रहेछ अप्सन सी नियुक्ति गर्न सक्ने अधिकारी। त्यस्तै गरी प्रश्न नम्बर 111 मा आफ्नो कार्यालय र मातहतका कार्यालयका निजामती सेवाको राजपत्र अनङ्कित पदमा कसले नियुक्ति गर्न सक्छन्? अप्सन ए कार्यालय प्रमुख, अप्सन बी विभागीय प्रमुख, अप्सन सी नेपाल सरकार, अप्सन डी लोकसेवा आयोग। र यसको सही उत्तर रहेछ अप्सन ए कार्यालय प्रमुख। त्यस्तै गरी 112 मा निजामती कर्मचारीले बढुवाको लागि सिफारिस गर्दा कुन कुराको आधारमा गर्ने व्यवस्था छन्? अप्सन ए नेतृत्व क्षमता, अप्सन बी व्यक्तिगत क्षमता, अप्सन सी कार्य अनुभव, अप्सन डी निजको कार्यक्षमता। र यसको सही उत्तर रहेछ अप्सन डी निजको कार्यक्षमता। त्यस्तै गरी प्रश्न नम्बर 113 मा निजामती सेवा नियमावली 2050 अनुसार नेपाल प्रशासन सेवा अन्तर्गत कति समूह रहेको छन्? Option A 2, option B 3, option C 4, option D 5। र यसको सही उत्तर रहेछ अप्सन बी 3 वटा। त्यस्तै गरी प्रश्न नम्बर 114 मा निजामती सेवा नियमावली 2050 अनुसार नेपाल प्रशासन सेवा अन्तर्गत रहने समूह कुन हो? अप्सन ए सामान्य प्रशासन समूह, अप्सन बी लेखा समूह, अप्सन सी राजस्व समूह, अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन डी माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 115 मा निजामती सेवा नियमावली 2050 अनुसार नेपाल शिक्षा सेवा अन्तर्गत कति समूह र तथा उपसमूह रहेका छन्? अप्सन ए 5 समूह र 12 उपसमूह, अप्सन बी 7 समूह र 15 उपसमूह, अप्सन सी 9 समूह र 12 उपसमूह, अप्सन डी 10 समूह र 18 उपसमूह। र यसको सही उत्तर रहेछ अप्सन सी 9 समूह र 18 उपसमूह। त्यस्तै गरी प्रश्न नम्बर 116 मा नेपाल न्याय सेवा अन्तर्गत कति समूह रहन्छन्? Option A 1, option B 2, option C 3, option D 4। र यसको सही उत्तर रहेछ अप्सन सी 3 वटा।
त्यस्तै गरी प्रश्न नम्बर 117 मा नेपाल न्याय सेवा अन्तर्गत पर्ने समूह कुन हो? अप्सन ए न्याय सेवा, अप्सन बी कानुन समूह, अप्सन सी सरकारी वकिल समूह, अप्सन डी माथिका सबै। र यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 118मा कुनै पद सिर्जना वा रिक्त भएको मितिले कति अवधिसम्म स्थायी पदपूर्ति नभएसम्म उक्त पद स्वत खारेज हुन्छ? अप्सन ए 2 वर्ष, अप्सन बी 1.5 वर्ष, अप्सन सी 1 वर्ष, अप्सन डी 6 महिना। र यसको सही उत्तर रहेछ अप्सन सी 1 वर्ष। त्यस्तै गरी प्रश्न नम्बर 119मा खारेज भएको पद सम्बन्धी विवरण सम्बन्धित निकायले त्यस्तो पद खारेज भएको कति दिनभित्र सामान्य प्रशासन मन्त्रालय र निजामती किताबखानालाई दिनुपर्ने हुन्छ? अप्सन ए 21 दिनभित्र, अप्सन बी 15 दिनभित्र, अप्सन सी 7 दिनभित्र, अप्सन डी 3 दिनभित्र। र यसको सही उत्तर रहेछ अप्सन सी 7 दिनभित्र। त्यस्तै गरी प्रश्न नम्बर 120मा समावेशीका लागि छुट्याएका पदमा दरखास्त दिँदा अपाङ्गताको प्रमाणित कुन आधारमा गर्नेछन्? अप्सन ए स्वीकृति चिकित्सक सिफारिस, अप्सन बी समाज कल्याण परिषदबाट अपाङ्गता प्रमाणित गरेको, अप्सन सी माथिका दुवै, अप्सन डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेछ अप्सन सी माथिका दुवै। त्यस्तै गरी प्रश्न नम्बर 121मा खुल्ला प्रतियोगिताद्वारा सिफारिस भएका उम्मेदवारले सिफारिस पत्र दाखिल भएको मितिले कति दिनभित्र नियुक्ति हुनुपर्नेछ? र यसको सही उत्तर रहेछ अप्सन डी राजपत्राङ्कित पदको हकमा 2 महिनाभित्र र राजपत्र अनङ्कित पदको हकमा 15 दिनभित्र। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 122मा राजपत्राङ्कित निजामती कर्मचारीले सम्बन्धित मन्त्रालयको सचिव सक्षम शपथ ग्रहण गर्नुपर्छ भने राजपत्र अनङ्कित र श्रेणीविहीन कर्मचारीले को सक्षम शपथ ग्रहण गर्नुपर्छ? अप्सन ए विभागीय प्रमुख, अप्सन बी सम्बन्धित मन्त्रालयको सचिव, अप्सन सी अख्तियारवाला, अप्सन डी कार्यालय प्रमुख। र यसको सही उत्तर रहेछ अप्सन सी अख्तियारवालालाई। त्यस्तै गरी प्रश्न नम्बर 123मा सेवाबाट हटाइएका कुनै निजामती कर्मचारीले कुनै अदालतको निर्णयबाट निजको सेवा पुनर्स्थापित हुने भएमा सोको निर्णयको सूचना पाएको मितिले कति अवधिभित्र सम्बन्धित मन्त्रालयमा हाजिर हुन जानुपर्छ? अप्सन ए 3 महिना, अप्सन बी 2 महिना, अप्सन सी 1.5 महिना, अप्सन डी 1 महिना। र यसको सही उत्तर रहेछ अप्सन ए 3 महिना। त्यस्तै गरी प्रश्न नम्बर 124मा कुनै स्थानबाट अर्को स्थानमा सरुवा भई जाने निजामती कर्मचारीले कति समयभित्र बर बुझावत गर्नुपर्छ? अप्सन ए 1 महिनाभित्र, अप्सन बी 21 दिनभित्र, अप्सन सी 15 दिनभित्र, अप्सन डी 7 दिनभित्र। र यसको सही उत्तर रहेछ अप्सन बी 21 दिनभित्र। त्यस्तै गरी प्रश्न नम्बर 125मा स्नातक, स्नातकोत्तर वा कुनै शैक्षिक उपाधिको अध्ययनका लागि मनोनयन हुने निजामती कर्मचारीका लागि उमेरको हद कति तोकिएको छ? अप्सन ए 45 वर्ष ननाघेको, अप्सन बी 42 वर्ष ननाघेको, अप्सन सी 40 वर्ष ननाघेको, अप्सन डी 35 वर्ष ननाघेको। र यसको सही उत्तर रहेछ अप्सन ए 45 वर्ष ननाघेको। त्यस्तै गरी प्रश्न नम्बर 126मा निजामती कर्मचारीले अध्ययन, तालिम वा अध्ययन भ्रमण पुरा गरेको मितिले कति महिनाभित्र सम्बन्धित कार्यालयमा हाजिर हुन जानुपर्छ? र यसको सही उत्तर रहेछ अप्सन सी 1 महिनाभित्र। त्यस्तै गरी प्रश्न नम्बर 127मा निजामती कर्मचारीले प्रत्येक वर्ष भैरवी पाउने र पर्व बिदा कति कति दिन पाउँछ? अप्सन ए 8-8 दिन, अप्सन बी 7-7 दिन, अप्सन सी 6-6 दिन, अप्सन डी 4-4 दिन। र यसको सही उत्तर रहेछ अप्सन सी 6-6 दिन। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 128मा निजामती कर्मचारीले घर बिदा कति दिन पाउँछन्? र यसको सही उत्तर हुन्छ अप्सन बी काम गरेको अवधिको 12 दिनको 1 दिनका दरले। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 129मा निजामती कर्मचारीले कति दिनसम्मको घर बिदा सञ्चित गरी राख्न सक्ने व्यवस्था छ? अप्सन ए 280 दिन, अप्सन बी 200 दिन, अप्सन सी 180 दिन, अप्सन डी 118 दिन। र यसको सही उत्तर रहेछ अप्सन सी 180 दिन। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 130मा निजामती कर्मचारीले प्रत्येक वर्ष बिरामी बिदा कति दिन पाउँछन्? अप्सन ए 18 दिन, अप्सन बी 15 दिन, अप्सन सी 12 दिन, अप्सन डी 10 दिन। र यसको सही उत्तर रहेछ अप्सन सी 12 दिन। त्यस्तै गरी प्रश्न नम्बर 131मा महिला निजामती कर्मचारी गर्भवती भएमा निजले सुत्केरी अघि पछि गरी कति दिन प्रसुति बिदा लिन सक्नेछन्? अप्सन ए 90 दिन, अप्सन बी 80 दिन, अप्सन सी 60 दिन, अप्सन डी 45 दिन। र यसको सही उत्तर रहेछ अप्सन सी 60 दिन। त्यस्तै गरी प्रश्न नम्बर 132मा पुरुष निजामती कर्मचारीले पत्नी सुत्केरी हुन भएमा त्यस्तो कर्मचारीले सुत्केरीको अघि पछि गरी कति दिन प्रसुति स्याहार बिदा लिन पाउनेछन्? र यसको सही उत्तर रहेछ अप्सन डी 15 दिन। त्यस्तै गरी प्रश्न नम्बर 133मा निजामती कर्मचारीले कुल धर्मअनुसार आफै क्रिया बस्नु परेमा निजाम क्रिया बिदा कति दिन पाउने व्यवस्था छन्? र यसको सही उत्तर हुन्छ अप्सन डी 15 दिन। त्यस्तै गरी प्रश्न नम्बर 134मा निजामती कर्मचारीले सेवा अवधिभरमा एकैपटक वा पटक पटक गरी कति वर्षसम्मको अध्ययन बिदा पाउन सक्छन्? अप्सन ए 6 वर्षसम्म, अप्सन बी 5 वर्षसम्म, अप्सन सी 4 वर्षसम्म, अप्सन डी 3 वर्षसम्म। र यसको सही उत्तर रहेछ अप्सन डी 3 वर्षसम्म। त्यस्तै गरी प्रश्न नम्बर 135मा नेपाल सरकारले आवश्यक ठानेको अवस्थामा अध्ययन बिदाको अवधिमा कति वर्षसम्म थप गर्न सक्नेछन्? र यसको सही उत्तर हुन्छ अप्सन सी 2 वर्षसम्म थप गर्न सक्नेछन्। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 136मा कति वर्ष सेवा अवधि नपुगी कुनै पनि निजामती कर्मचारीले अध्ययन बिदा पाउन सक्दैनन्? अप्सन ए 3 वर्ष, अप्सन बी 2.5 वर्ष, अप्सन सी 2 वर्ष, अप्सन डी 1 वर्ष। र यसको सही उत्तर रहेछ अप्सन ए 3 वर्ष। त्यस्तै गरी प्रश्न नम्बर 137मा निजामती कर्मचारीले असाधारण बिदा कति दिन पाउन सक्छन्? र यसको सही उत्तर रहेछ अप्सन डी पटक पटकमा 1 वर्ष नबढाई सेवा अवधिभरमा 3 वर्षसम्म। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 138मा निजामती कर्मचारीले कति अवधिको बेतलबी बिदा पाउन सक्ने व्यवस्था छन्? र यसको सही उत्तर रहेछ अप्सन ए एकैपटक वा पटक पटक गरी बढीमा 5 वर्षसम्म। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 139मा निजामती सेवा नियमावली अनुसार भैरवी पाउने र पर्व बिदा बाहेकका बिदाको अभिलेख प्रत्येक कार्यालयले वर्ष व्यतीत भएको कति दिनभित्र निजामती किताबखाना र तलब खर्च लेख्ने कार्यालयमा पठाउनु पर्ने हुन्छन्? र यसको सही उत्तर रहेछ अप्सन डी 30 दिनभित्रसम्म। त्यस्तै गरी प्रश्न नम्बर 140मा नयाँ नियुक्ति हुने निजामती कर्मचारीले नियुक्ति भएको कति दिनभित्र आफ्नो सम्पत्ति विवरण पेश गर्नुपर्छ? र यसको सही उत्तर रहेछ अप्सन बी 60 दिनभित्र। त्यस्तै गरी प्रश्न नम्बर 143मा निजामती कर्मचारीले बिरामी बिदा नपाउने अवस्था कुन कुन हुन्? र यसको सही उत्तर रहेछ अप्सन ए असाधारण बिदा र बेतलबी बिदा बसेको अवस्थामा। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 144मा निजामती कर्मचारीको सरुवा समेतको व्यवस्थापन सम्बन्धमा नेपालकै भौगोलिक क्षेत्रलाई हाल कति वर्गमा विभाजन गरिएको छ? र यसको सही उत्तर रहेछ अप्सन बी 4 वर्गमा। त्यस्तै गरी प्रश्न नम्बर 145मा सुरु नियुक्ति हुने निजामती कर्मचारीले कहिलेदेखि तलब भत्ता पाउने व्यवस्था छन्? र यसको सही उत्तर रहेछ अप्सन बी आफ्नो पदमा बहाल गरेको दिनदेखि। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 146मा निजामती कर्मचारीले सामान्यतः कुनै एक वर्गको भौगोलिक क्षेत्रबाट अर्को वर्गको भौगोलिक क्षेत्रमा सरुवा गर्दा कुन भौगोलिक हिसाबले गर्ने व्यवस्था छन्? अप्सन ए क वर्गबाट घ वर्गमा, अप्सन बी घ वर्गबाट ग वर्गमा, अप्सन सी ग वर्गबाट ख वर्ग र ख वर्गबाट क वर्गमा, अप्सन डी माथिका सबै। र यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 147मा कुनै निजामती कर्मचारी सरकारी वा नेपाल सरकारको तर्फबाट भएको कारबाहीको फलस्वरूप निलम्बन भएको सो निलम्बन अवधिभर त्यस्तो निलम्बित कर्मचारीले कति तलब पाउँछ? र यसको सही उत्तर हुन्छ अप्सन बी आधा तलब। अप्सन बी यसको राइट एन्सर हो।
त्यस्तै गरी प्रश्न नम्बर 148मा श्रेणीविहीन पदमा कार्यरत निजामती कर्मचारीको स्वत वृद्धि कुन आधारमा गर्ने व्यवस्था छन्? अप्सन ए निजको अनुभव, अप्सन बी निजको सिप, अप्सन सी निजको कार्यकुशलता, अप्सन डी माथिका सबै। र यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 149मा निजामती सेवा नियमावली अनुसार प्रत्येक निजामती कर्मचारीको व्यक्तिगत विवरण कति प्रति तयार गराउनु पर्छन्? र यसको सही उत्तर हुन्छ अप्सन बी 5 प्रति। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 150मा कस्तो नियुक्ति नेपाल राजपत्रमा प्रकाशित गर्ने व्यवस्था छन्? र यसको सही उत्तर हुन्छ अप्सन बी राजपत्राङ्कित पद भएको नियुक्ति। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 151मा निजामती सेवाको कस्तो पदलाई विशेष पद भनिन्छन्? अप्सन ए विशेष प्रकृतिको काम कर्तव्य र उत्तरदायित्व भएको, अप्सन बी विशेष योग्यता चाहिने पद, अप्सन सी माथिका दुवै, अप्सन डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर हुन्छ अप्सन सी माथिका दुवै। प्रश्न नम्बर 152मा बढीमा कति अवधिसम्मका लागि निजामती सेवाको पदमा तोकिए बमोजिम अस्थायी नियुक्ति गर्न सकिन्छन्? र यसको सही उत्तर हुन्छ अप्सन ए 6 महिनासम्म। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 153मा व्यवस्थापन परीक्षणको कार्य कुन निकायद्वारा सम्पादन गरिन्छन्? र यसको सही उत्तर हुन्छ अप्सन बी सामान्य प्रशासन मन्त्रालय। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 154मा निजामती सेवा नियमावलीको 13औं संशोधन कहिले भयो? र यसको सही उत्तर हुन्छ अप्सन ए विक्रम सम्वत 2073 जेठ 5 गते। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 155मा निजामती सेवा नियमावली 14औं संशोधन कहिले भयो? र यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2073 भाद्र 24 गते। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी साथीहरू, यो भिडियो मन पर्यो भने यो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, ताकि सम्बन्धित भिडियोको नोटिफिकेसन पनि तपाईहरु समक्ष पुगिरहोस्। हस् त धन्यवाद, जय नेपाल।